मैले कहाँ जान लागिस् है त? घाँटी सुक्ने गरी बोलाइरहेको छु, सुन्दै सुन्दिनस् त।
चिच्याएको सुनेर मेरो कानको जाली फुट्ला भनेर कानको जाली बचाउन हिँडेकी, अनि तैँले चाहिँ घाँटी किन फुटाएको, तेरो हाब्रो चाहिँ किन च्यातेको?
एउटा सहयोग गर्नु पर्यो भनेर बोलाएको। लु भन त, गर्छस् कि गर्दिनस्?
आफैलाई त सहयोग माग्दै हिँडेकी छु, तँलाई के सहयोग गरौँला र मैले? लु भन, मैले के सहयोग गर्नु पर्यो? सकेछु भने सहयोग गरौँला।
त्यो सुजता मसँग रिसाई, त्यसलाई जसरी भए नि फकाइदिनु पर्यो।
आफूलाई सानी आमाले रातभरि बाहिर सुताउँदा त कसैले सहयोग गरेका छैनन् मलाई, अनि तँलाई चाहिँ त्यो फ्याउरी बोलिन भनेर के पिर पर्या? तँलाई चाहिँ किन बोल्नु पर्यो त्योसँग?
कस्तो कुरा गरे होला यसले? आफूलाई ओछ्यानमा रातभरि सुत्दाखेरि निन्दै लाग्दैन, यो झन् कुरै बुझ्दिनँ।
तँलाई पनि मलाई जस्तो रातभरि बाहिर सुताएको भए के हुन्थ्यो भन त? जब एउटा फ्याउरी मसँग बोलिन भन्दै हिँड्न तँलाई लाज लाग्दैन? साले भागिस् र मात्रै, नत्र अझ तेरो बाउको पो देखाइदिन्थे।
तिमीले मलाई बिहे गर्ने बेला के के भनेर भनेका थियौ, लौ भन त।
होइन, उइल कैल बिहा गर्ने बेला के भन्ने के भन्ने के ऐचालसम्म दिमागमा रहिरहन्छ र? बेल साँझ तिमीले तिउन क्याको पकायौ त्यही कुरो त मैले बिर्सिसकेँ।
कस्तो हल्लरेसँग बिहे भएछ नि मेरो, मेरो त कर्म नि कस्तो रहेछ। घरको काम केही गर्ने होइन, लखर लखर हिँड्याछ हिँड्याछ, कहाँ जाने हो, के गर्ने हो, कसलाई भेट्ने हो, दिक्क लागिसक्यो मलाई त।
अन्त अन्त कुरा नलैजा सानचरी, पहिला मुद्दाका कुरा गरौँ। 12-27 कुरा गरिकन सबै कुरा बिर्सेल छ यसले भन्निस माने होलेस, कहाँ बिर्सिनौ मैले?
के को मुद्दा? तिज आउन लागिसक्यो, एउटा साडी हालिदिएको होइन। यस्तै पर्यो भने त म तिमीलाई मुद्दा हालेर कप्लक्क आधी अंश लिएर म त छुट्टै बस्छु नि, बुझ्यौ?
मुद्दा भनेको अदालतको मुद्दा होइन के सानचरी, आजको विषयको कुरो गरे हो। अघि नै मैले भनेको थिएँ नि तकन।
तिमीले धेरै कुरा भनेका छौ, तिम्रो कुरा चाहिँ अहिले आएर गरौँला। पहिला त्यो जेठीको आमाका गएर जेठीलाई बिहे गर्ने हो कि उनकै घरमा ल्याएर पालेर राख्ने हो, त्यो कुरा चाहिँ सोधेर आऊ।
पहिला हाम्रो आफ्ना छोराछोरीको बारेमा टुङ्गो लगाउँ, अनि मात्रै अर्का छोराछोरीको बारेमा चासो र चिन्ता लगाउँला।
यिनलाई त यही लट्ठीले बैठाइदियो कि जान्छौ खुर्क खुर्क गइहाल।
होइन, आज यति राम्री मेरी सानचरलाई कहाँ कहाँ मान्छेले उचालेछ। पहिला निर्णय यताको गरेर उता बाई जान पाएपछि हुन्थ्यो।
छिटो जान्छौ कि जाँदैनौ?
ल ल अहिले गएँ, तर हुन्छ चाहिँ भन न ल। है प्यारी, जसरी भए पनि जसरी भए पनि हुन्छ भन न ल।
छिटो गइहाल भनेको। बुढेसकालमा बच्चा चाहिने।
सोल्टी, ए सोल्टी, यहाँ आऊ त। कस्तो अनुहार बिगाऱ्यो, यहाँ भनेको सुनेन? बोलाएको सुन्दैन? तेरो यो कटक्क दुख्ने टाउको पर्लक्क फुटाइदिन्छु, जेठीलाई भेट्नु छोड्छस्, लु भन त।
ए तिरेका सिसाहरू टाउको पग्लक्क फुटाउनुलाई मेरो टाउको कटक्क दुख्ने मात्रै हो क्या, फुटाउनु त्यति सजिलो छैन, हतपत फुट्दैन।
हिजो मलाई त्यो जेठीले हातपात गरेको छ, त्यसलाई दुई चारजना गुन्डा लाएर ठिक नपारी त म कहाँ छोड्छु र? त्यसले त मलाई चिनेकै छैन।
हेर नि मा, त धेरै छ नि साँडा भएर नहिँड्ने। तैँले धेरै जेठीलाई हेपेको छ, कुनै दिन त्यो सानीमाको रिस छ नि तेरो टाउकोमा बचाइदिन्छ नि जेठीले, के गर्छ तँलाई?
त्यसलाई त म जिउँदो छोडे पो भेट्नु, त्यसलाई त नि म माटोमा मिलाइदिन्छु। निमा हो निमा, त्यसलाई त म बनाइदिन्छु किमा।
हेर्नेमा तैँले जेठीलाई धेरै दुःख दिएछ, धेरै रिस उठाएछ, जेठीले छोडे पनि तँलाई चाहिँ पुरै भगवान्ले छोड्दैन। पुरै।
ओइ सोल्टी, पाक तँलाई, पाक।
निमा छैन, त्यो मेरो पछाडि लाएर एकदम त्यसले टाउको कटक्क दुखाइ क्या मलाई। फेरि तिमीसँग भेटेपछि झगडा पर्छ भनेर मैले तिमीलाई त्यहाँ लुक्नु लिएर गएको।
ए त्यसको टाउको हिजो मैले कटक्क दुखाइदिएको थिएँ, मजाले भुत्ल्याएर बचाऊ बचाऊ ग्वार ग्वार भनी अनि मात्रै छोडिदिएको थिएँ मैले, त्यसलाई अझै पुगेन त।
यहाँ कुरा सुन, त्यो निमासँग त तिम्रो झगडै परिसकेको छ नि, अनि झगडा चाहिँ किन गरे? मलाई के थाहा त झगडा गरे पनि फेरि।
मेरी सानी आमाको पो सबै थोक सहन्छु त, सानी आमाले पिटे नि माया गरे नि केही फरक पर्दैन मलाई, त्यसको चाहिँ किन सहनु मैले, म त्यसको को हो र, त्यही भएर मजाले भुतालिदिएँ मैले त।
अनि तिमीलाई भूतलेन त्यो अलक्षिणीले हात तेरिका के के बोल्नु भन त, तिम्रो कुरा सुनेर मेरो टाउको कटक्क खायो क्या।
तपाईँ यहीँ बस्नु सोल्टी, त्यसलाई हिजोकोले पुगेन छ, आज म गएर मजाले भुत्ल्याएर आउँछु।
जेठी, ए भगवान्, यो जेठीलाई निमालाई किमा बनाउनु शक्ति देऊ त भगवान्, निमालाई किमा बनाएको हेर्नु पाउँ त म पनि।
हे तेरिका, यी आमाको बुद्धि हेर न। अब भगवान्सँग शक्ति मागेर नि हुन्छ त काहीँ? जेठीको घरमा जाने, त्यसको सानी आमासँग हात माग्ने, ल्याउने घरमा, कुरै सिद्धिगयो नि।
ए बाबु, त्यस्तो कुरा पहिला त जेठीको बिहे गर्ने मन हुन पर्यो। त्यसले साह्रै सानीमाले दुःख दिएको भएर मैले भयो त नि मेरो भदौलाई बिहा गरिदिउँ भनेर अनि तिमीसित कुरा गरेँ कि नि बाबु।
हेर्नुहोस् आमा, मलाई अरू कुरा थाहा भएन, मैले भने मान्नुहुन्छ भने जेठीलाई दुई चारजना केटाहरू लगाएर उठाएर म ल्याइदिन्छु, तर त्यसको बापत अलिअलि खर्च चाहिँ लाग्छ नि फेरि।
बिहे पनि त्यसरी हुन्छ कतै? त्यो त जबरजस्ती भइहाल्यो नि।
पहिला मलाई यति मात्र भन्नु त, तपाईँको भदौलाई केटी चाहियो हो कि होइन? अनि त्यसै हुन्छ बिहे? गरगहना किन्नु पर्यो, पोते किन्नु पर्यो, सिन्दुर किन्नु पर्यो, लत्ता कपडा किन्नु पर्यो, भोज खुवाउनु पर्यो, अनि त्यत्तिकै हावातालमा हुन्छ त? हो, त्यही बिहेमा लाग्ने आधी खर्च मलाई दिनु, भोलिको दिनमा जेठीलाई तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ हाजिर गराइदिन्छु। ल
होइन भाइ, तिमीले के यस्तो कुरा गर्छौ? यो त हुनै नसक्ने कुरा भइगयो नि।
पहिला मलाई यति मात्र भन्नु त, तपाईँको भदाको बिहे गर्ने हो कि होइन? तपाईँको भदालाई केटी चाहियो हो कि होइन भन्नु त?
विवाह भनेको त दुई मुटुको मिलन हो नि। छुट्टा छुट्टै भागको दुई परिवार एकै हुने हो। एउटा परिवारको अर्को परिवारसँग इज्जत जोडिएको हुन्छ बिहेपछि।
ल ल, तपाईँको भाषण मलाई धेरै नसुनाउनु, हुन्छ भने खुरुक्क बैना दिइहाल्नु, नत्र भने म गएँ, तपाईँको फोकटको भाषण सुन्ने फुर्सद छैन मसँग।
हेर भाइ, त्यस्तो त मेरो भदाको बिहे त म गर्दै गर्दिनँ। म त भदाको बिहा गर्दिनँ भन्दा पनि त्यो जेठीको उद्धार गरिदिउँ भनेर लाग्यो।
हस्, मलाई पनि फोकटमा कसैलाई उद्धार गर्ने रहर छैन। पैसा दिनुहुन्छ भने सहयोग गरिन्छ, नभएदेखि ऊ पर शीतलमा उत्तान टाङ लाएर आनन्दले सुतिन्छ। गएँ म, कस्ता कस्ता मान्छे भयो।
हे भगवान, कली त लागेछ हो, यस्तो पनि सुन्न पर्दो रहेछ। पैसा पाए काम गरे नै नगर्ने अरे।
ओहो, घरमा त कोही रहन्छ, ताल चलाएको रहेछ। मेरी सन्चरीलाई बच्चा पाऊँ भनेर कुरा राख्न खोज्यो, कुरो घुमाएर सकिए अन्त अन्त पुर्याउँछे। खालि जेठीका कुरा गर्छे, जाऊ हेरेर आऊ, के गर्छे कसो गर्छे भन्छे, चियो चर्चा गर्न पठाउँछे। ओह, यहाँ घरमा आयो तालचा लगाएर रहेछ। ओहो, अब यहाँ मान्छे कोही पनि छैन वरपर, तालचा लगाएको छ। कति बेलासम्म यो कुरेर बस्ने हो? हवस्, अब यो कुरेर बस्नुभन्दा गइजानु पर्यो बरु।
ओइ थाहा छ, हिजो निमा र जेठीको रेस्लिङ परेछ नि।
रेसै परेछ? अनि फर्स्ट चाहिँ को भएछ? मेरो विचारमा त निमा नै फर्स्ट भयो होला, देख्नमा हट्टकट्ट पनि छे। त जेठी देख्नमा त्यस्तो लुरी छ, के फर्स्ट हुनु त्यति सुके पास?
दौड्या हो र फर्स्ट र सेकेन्ड हुनलाई झगडा परेछ के, कुस्ता कुस्ती भुत्ला भुत्ली।
ए होला होला, मलाई पनि निमाले कुटुला जसै गरी जेठीलाई देखिस् भन्दै सोधिराखेकी थिए।
मलाई नि सोधेको थिएँ, सोध्न त झगडै गर्न सोधे होला जस्तो चाहिँ लागेको थिएन, तर झगडै परेछ।
ठिक गरेछन् झगडा गरेर, मलाई पनि एकजनासँग रिस उठेर त्यसको आँखा साँखा फुटाइदिन मन छ।
लु झगडा गर्ने कुरा चाहिँ नगर, तैँले आँखा फुटाउँदा त्यसले चाहिँ लु मेरो आँखा फुटा भनेर आँखा थापेर सुती सुती बस्छ होला त।
थापेर कहाँ बस्छ, ढुङ्गाले हान्ने, आँखा फुटाइदिने, हिँडिदिने हो।
यसरी ठोक्ने हान्ने कुरा चाहिँ नगर, मलाई मन पर्दैन। बरु मलाई त नाच्ने गाउने ठिक लाग्छ।
त्यो त रमाइलो गर्ने बेलामा को नाच्ने गाउने हो त, रिस उठेको बेलामा त के को नाच्ने के को गाउने।
कसैलाई नउठेको रिस यसैलाई उठ्दो रहेछ। तँ रिस उठाउँदै गर, म चाहिँ गएँ।
तँ देखेर रिस उठेको होइन कि, मलाई रिस उठाउने अर्कै छ।
नमस्ते भाउजू, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै छु, बाँचेकै छु भन्नु पर्यो। ए गाईको धन्दाले कहिले छुट्ने होइन, कहिले नआउने मान्छे हाम्रो घरमा आइछौ त, कति कामले आयो?
त्यो निमा भन्ने यता आथि त भाउजू, तपाईँले कतै देख्नुभयो त?
छैन जेठी, मैले त निमालाई देखेको। किन र, के गरी त्यसले? मान्छे त त्यो निमा पनि त्यति ठिक जस्तो त लाग्दैन, त्यसको सङ्गत नगर है जेठी।
सङ्गत त किन गर्नु परेको थियो र भाउजू, त्यही पनि हजुरले भेट्नु भएको छ कि भनेर सोधेको नि। अहिले म जान्छु ल।
ए तातो पानी खाएर जाऊ भन्नुपर्ने, भुसुक्कै बिर्सेछु, कहिले नआउने मान्छे आएकी।
ए सुन त, ए बाबु सुन न, सुन न, सुन न, सुन न।
के भयो भन्नु?
त्यो जेठीलाई त बेसरी त्यसको सानीमाले बेसरी हेला गरेकी रहेछ नि, कुटी कुटी।
त्यसलाई त अझै पुगेकै छैन। त्यो सानी आमालाई भेट्यो भने अझै कुट्न लाउँछु म त्यसलाई।
मान्छे भएर त्यस्तो भन्न त हुँदैन नि बाबु, अन्न पानीको शरीर हो, सबैलाई दुखिहाल्छ नि, सबैको ज्यान त एउटै हो नि।
सबैलाई दुख्छ, त्यो जेठी भन्नेलाई चाहिँ जति हाने नि दुख्दैन रे के।
त्यसलाई चाहिँ किन नदुख्ने, त्यसको शरीर पनि फलामको होइन होला त।
त्यसको शरीर त फलामको त होइन, तर त्यसको सानी आमाले पिटी पिटी त्यसलाई पास बनाइसक्यो, जति हाने नि दुख्दै दुख्दैन।
अझ कतिको दुख्दो रहेछ, दुख्दो रहेछ रहन्छ। अझ तँलाई त भेटाउनु पर्छ, मैले जाने थिएँ।
ए बुढा पनि आइपुग्नु भएछ। अनि जुनेलीले के भनिन् त बुढा, जेठीलाई ल्याएर घरमा राख्छिन् रे त?
राख्छिन् गरेर राख्न त, तर त्यसको लागि हामीले एउटा सहयोग गर्नुपर्ने भयो।
उसको छोरी उसैले राख्नलाई हामीले चाहिँ के सहयोग गर्नुपर्ने नि? कि खान लाउन हामीले दिनुपर्ने हो?
त्यो त होइन, पहिला हामीले हाम्रो आफ्ना छोराछोरी जन्माएर उसलाई देखाउनु पर्ने गरे, अनि मात्रै उसको चासो लिनुपर्ने गरे, बुझ्यौ?
ए त्यसो भनिन् तिनले, आफूले एउटा बच्चा जन्माएपछि राम्रोसँग लाउन खान दिनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ, बिहे गरिदिनुपर्छ भन्ने कुरो थाहा रहेनछ? त्यति कुरा चाहिँ सोधेनौ तिमीले?
त्यो सबै कुरा सोध्न फेरि उसकै घर जानुपर्ने भयो, अनि उसले भनेको कुरो ल्याइन फेरि तिमीलाई सुनाउनु पर्ने भयो, फेरि तिमीले भनेको कुरो फेरि उतै जानुपर्ने भयो। अरू कामै छैन मेरो, कहिले उता जाने कहिले यता जाने, कहिले उता जाने कहिले यता जाने, मेरो काम अरू केही पनि छैन, सक्की उता सक्की यता।
तिम्रो अरू के नै काम छ र? त्यही औषधिको काम पनि केही भएको छैन, काम छैन, के भयो त? यताको कुरा उता, उताको कुरा यता गरेर त्यति गर न, अरू काम नै के छ र तिम्रो? त्यति भए पनि काम पाउने भयो, कामै नपाएर बेकारको मान्छेहरूलाई औषधि बाँड्दै हिँड्थ्यौ।
सुन, यो ओखती बार्ने काम त जातिबिति राम्रो हो, अर्काको ज्यान कष्ट भए बेला दुखिया हुन्छ, त्यसमा औषधि लगाइदिने हो भने शीतल हुन्छ, मलम लाउने हो भने पनि जातिबिति राम्रो हुन्छ, त्यही भएर यो त पुण्यको काम हो।
त्यो जेठीलाई पनि सानीमाले पिट्दाखेरि दुख्छ, तिमीले त्यो दुखेको ठाउँमा दबाई दिनुभन्दा जेठीले पिटाइ नै खान नपरोस् भन्ने लाग्छ नि त मलाई।
तिमीले भनेको कुरा त ठिक हो, तर मैले भनेको कुरो पनि त ठिक छ नि, तर पनि मैले भनेको कहिल्यै मान्दै मान्दिन्यौ।
अहिलेसम्म मैले तिमीले भने कुन चाहिँ कुरा मानेको छैन र? ल भन त बुढा।
मान्न त सबै कुरा मानेकी छौ हेर, तर जुन चाहिँ मान्नुपर्ने कुरो हो त्यही कुरो मानिराखेको छैनौ कि तिमीले।
अरू कुरा अहिले एकछिनमा गरौँला, जाउँ हिँड पहिला भित्र गइन गफ गर्दै गरौँ।
ओ स्नेहा, यहाँ आऊ त, म एकछिनमा गर्छु। कता हिँडेकी? तिमीसँग एउटा सल्लाह थियो।
कस्तो सल्लाह? लु भन्नु त, के भन्न खोज्नु भएको?
एउटा कुरा भन्छु, नरिसाउ है त। आ होस् भन्दिनँ, फेरि तिमी रिसाउने होला।
भनेकै छैन, के रिसाउनु?
हेर न स्नेहा, मेरो त ढोका खोल्ने मान्छे पनि भएन, घरमा दाल भात पकाउने मान्छे पनि भएन, एक्लो भइरहेको छु म त।
त्यो त सबैलाई थाहा छँदैछ नि। अब एउटा राम्री भाउजू खोजेर बिहे गरे भइहाल्यो नि।
त्यही एउटा समस्या भनेको क्या, बिहे गर्ने समस्या। यो समस्या मैले कसलाई भनेर समाधान होला त?
अघि भन्नुहुन्थ्यो समस्यै समस्या छ भनेर, अहिले फेरि एउटा मात्र समस्या छ भन्नुहुन्छ।
त्यही भएर त तिमीलाई भने नि यो समस्या। साँच्ची नढाँटी भन त, तिमीलाई म कस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ नि, मलाई राम्रो लागेर के गर्नु? तपाईँसँग बिहे गर्ने भाउजूलाई चाहिँ राम्रो लाग्नु पर्यो नि, मलाई भन्दा पनि। कति केटीहरू बिहे नगरी बसिरहेछन् तपाईँ जस्तो राम्रो केटा नपाएर।
खास त्यस्तो कुरा त केही पनि होइन। सुन नि स्नेहा, तिमीलाई म कस्तो राम्रो लाग्यो? यदि राम्रो लाग्छ भने तिमी र म बिहे गरौँ न है।
के किन भन्न बोलाउनु भयो होला भनेको त लाज शरम छैन।
ओ स्नेहा, तेरिका आज एउटा चरीलाई यसो जालमा पारौँ भने फुत्किहाल्यो नि। ए स्नेहा, पख न भने।
ओ सम्राट, कहाँ हिँडेको? हतारमा छौ हो? फटाफट हिँडेको छौ त।
कहाँ फटाफट हिँड्नु, म बिस्तारै हिँडिरहेको छु त, तिम्रो आँखा जचाउने बेला भएछ।
लु धेरै भाषण नगर, मलाई एउटा हेल्प गर। गर्ने कि नगर्ने त्यो चाहिँ भन न।
जो भेटे नि मलाई हेल्प गरिदिनु पर्यो भनेर भन्छन्, मलाई हेल्प गर्ने चाहिँ कोही भेटिनँ यो गाउँमा।
यहाँ सुन, तिमीले मलाई हेल्प गर्यो भने म पनि तिमीलाई हेल्प गर्छु।
मेरो त्यो सुजता भन्नेसँग डिप लभ परेको थियो, कहाँबाट त्यो रिठ्ठे भन्ने नमुना आएर भाता भुङ्गै पारिदियो।
समस्या त सेम रहेछ हाम्रो, मेरो पनि समस्या त्यस्तै त्यस्तै छ के। एउटालाई यसो ल भानौँ भनेको बिचमा अर्को टुप्लुकै आउँछ।
सहयोग त गरौँला, पहिला सुरु मेरो र सुजताको मिसअन्डरस्ट्यान्डिङ सुल्टाऊ, त्यसपछि तिमीलाई के गर्नुपर्ने मैले सहयोग गर्छु।
कहाँ हुन्छ? तिम्रो कुरा नमिल्दै मेरो मान्छेसँग फेरि त्यो माउसुलीले बिहे गर्यो भने के हुन्छ?
अनि मैले तिमीलाई सहयोग गर्दा गर्दै मेरो सुजता अर्कैसँग पहिला गयो भने म के गर्ने?
कस्तो समस्या पर्यो होला मलाई। बल्ल बल्ल एउटा सहयोग गर्ने मान्छे भेटेको, त्यो पनि आफू जस्तै पीडित।
पीडित भएर त सहयोगी भएको त। सुजतासँग कुरा मिलायो भए त सुजतासँग डेटिङ गइहाल्थेँ नि, तिमीसँग यहाँ कुरा गरेर बस्ने फुर्सद हुन्थ्यो मलाई?
आफू त अहिलेसम्म एकचोटि पनि डेटिङ जानु पाएको छैन। एकचोटि मात्रै डेटिङ जानु पाए तिम्रो जस्तो समस्या कहाँ हुन्थ्यो र मलाई?
आफू दिनकै डेटिङ जाँदा त्यो रिठे भन्ने आएर डेटिङ बसेकै ठाउँमा भाँडिदियो। तिमी त डेटिङै गाह्रो हिँड्छौ, तिम्रो काम छैन।
एक दिन मात्रै डेटिङ लानु पाए त म त्यसलाई पानी पनि पिउनु दिन्न थिएँ नि।
दिदी, हिजो तपाईँ र निमाको झगडा पऱ्यो अरे नि त।
होइन, कसले भन्यो फेरि तँलाई? के तँलाई म झगडा गर्दै हिँड्छु जस्तो लाग्छ हो?
त्यही भने मैले पनि जेठी दिदीले झगडा नगर्नुपर्ने भनेर।
किन झगडा गर्नु नानी? अब तँ आफै भन् त, झगडा गरेर कोही ठुलो मान्छे हुन्छ र?
यति राम्री दिदीलाई किन न्यु खोजेको, किन झगडा गरेको भनेको झगडा परेकै हो भन्थे,
झगडा पर्या चाहिँ कसले देख्या रहेछ? ल भन् त, तँलाई कसले भन्यो?
भने सुन्या हो भन्थे मलाई भन्नेले पनि, खै कसले देखायो।
होइन नानी होइन, किन झगडा गर्नु? त्यसै पनि मेरो घरमा सानीमासँग ठ्याकठुक परिरहन्छ, झगडा भन्ने कुरा मलाई फिटिक्क मन पर्दैन।
कसले नभएको कुरा गरेछ त दिदी?
खै थाहा छैन मलाई कसले गर्यो होला। अहिले म जान्छु है नानी, घरमा मेरो काम छ। ल ल, मलाई अहिले अलि हतार छ, म गएँ ल अहिले।
ल ल दिदी, म पनि गएँ।
ओहो नमस्कार हजुर।
ओहो नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ नि त?
हजुर आरामै त भन्नु पर्यो, एउटा काम गरिदिनु पर्यो भन्न हर्याएको त्यो जेठीको, तर काम कहिल्यै हुँदैन। हेर्नुहोस्
हेर्नुहोस्, समयभन्दा अगाडि र भाग्यभन्दा बढी चाहिँ कहिले नपाइने रहेछ। मैले पनि त्यो जेठीलाई यसो सहयोग गर्नु खोजेको त हो नि, केही सहयोग गर्नु सकिनँ। सम्झिँदा पनि मेरो यो टाउको कटक्क खान्छ क्या।
आज पनि जेठीको बारेमा बुझौँ भनेर घरमा गएको, तालचा लगाएर छन्। मेरा घरै सानचरीले जेठीको बारेमा जातिबिति चिन्ता लाग्छ हजुर।
अब दुःख हामीले मानेर के गर्नु? दुःख मान्नुपर्ने मान्छेले फिटिक्कै दुःख मान्दैनन्। दुःख त तिनको आमाले मान्नुपर्ने हो नि। आमालाई उनको विषयमा कहिले पनि कटक्क टाउको दुख्दैन, शीतल छ, आरामसँग बसेका छिन्।
साँच्चै हजुर, त्यो आफ्नै छोरीलाई किन नहेरेकी होलिन् जुनेलीले?
हत्तेरिका, उनले त हेर्दै हेरेनन् नि, मरे पनि हेर्दिनन्। उनले हेर्ने भए त सानोमा बच्चा छोडेर हिँड्थे त, बोकेर गइहाल्थिन् नि। सानोमा त्यहीँ छोडेर जानु भने चाहिँ माया मारेर माया नगर्ने भएर छोडिदिएको हो क्या।
त्यति राम्री जेठीलाई चटक्कै माया मार्न के गरी हर्न सके होलिन् तिनी जुनेलीले? हामी गाउँलेलाई त जातिबिति माया लागे आउँछ, आफ्नै छोरीको मतलब छैन त्यहाँ।
त्यो कुरा पनि सही हो हुन त, तर के गर्नु, सानीमाले पनि जेठीलाई आफ्नै छोरी जस्तो मानिदिए भए भइहाल्थ्यो नि, तिनको के जान्थ्यो र? हामीले यसरी टाउको कटक्क दुखाएर हिँड्नै पर्ने थिएन। तिनको सानीमा पनि साह्रै खराब क्या।
तिनी सानीमाका त कुरै नगरौँ, तिनी त मान्छे होइनन्, राक्षसनी भइहालिन् नि।
अब मैले देखेको जम्मा जेठीको लागि दुईटा उपाय मात्र छ, जम्मा दुईटा। कि त जेठीलाई राम्रो केटा खोजेर बिहा गरेर पठाइदिनु पर्यो, कि भने त्यो सानीमाको अंश छ नि ठ्याक्क आधी पारेर जेठीलाई आधी दिलाइदिनु पर्यो, अनि त्यसलाई छुट्टै राखिदिनु पर्यो। नत्र भने त्यसलाई कहिले राम्रो हुँदैन। त्यसको सानीमाले पिट्न पनि मरे छोड्दिनँ, त्यसको आमाले पनि हेर्दै हेर्दिनँ।
ओहो, त्यो दुईटा उपाय मध्ये को हो नि उपाय सबभन्दा राम्रो होला त हजुर तपाईँका विचारमा?
त्यही विचार त सोचिरहेको छु म, केही दिन सोचौँ अनि भेटौँला नि त। तपाईँ पनि यसो विचार गर्नु न, अहिले म लागेँ है त।
हुन्छ हजुर, नमस्कार।
ओइ निमा, हिजो त तैँले त जेठीसँग त खुब कुस्ता कुस्ती गरेको थिइस् रे त।
हे, कसले भनेको कुस्ता कुस्ती पऱ्यो रे भनेर यसो भन भन गरेको, त्यस्तासँग के कुस्ती गर्नु? इह, मेरो कान्छी अम्लामा पुग्दैन त्यो।
तँ त ज्यान हेर्दै थाहा हुन्छ नि, झगडा परेपछि तैँले मारक मुरुक पारिहाल्छिस् नि।
त्यसलाई त म अचार बनाइदिइहाल्छु नि, गएर पानी पानी भन्ने बनाइदिउँ कि के हो?
डराएर भाग्न चाहिँ हुँदैन नि निमा, तैँले सकिनस् भने मलाई पनि बोला, भनिदिएछु तँलाई।
अरे त्यो देखेर डराएर भाग्छ जस्तो लाग्यो तँलाई? ल ल, त्यस्तो कुरा छोड्दै गएको म।
ल ल, म पनि गएको। ल ल जा।
ल ल।
ए जेठी, कता हिँडे कि? अघि गोठमा आउँदा एक कप चिया भयो नि पिएर जानुपर्ने, त्यत्तिकै हिँड्यौ?
होइन भाउजू, तपाईँको घरमा त जहिले बसेर खाँदा नि भइहाल्छ नि, तर त्यो निमालाई भेटिन्छ कि भनेर हिँडिहालेँ कि नि।
अनि त्यो निमासँग भेट भयो त? के काम थियो त्यो निमासँग? मैले अघि पनि भने जेठी तिमीलाई निमासँग सङ्गत नगर भनेर, निमा राम्रो मान्छे होइन क्या।
हजुरले भन्नुभएको थियो नि भन्न त भाउजू, तर के गर्नु, सङ्गत नगर्ने मान्छेसँग पनि सङ्गत गर्नु पर्दो रहेछ, नबोलौँ भनेको मान्छेसँग पनि नबोली नहुने काम पर्दो रहेछ।
बोल्न ओर्न त परिहाल्यो नि, नबोली कामै चल्दैन। तर बोल्दै नबोल्नु भनेको चाहिँ होइन मैले, साथी बनाएर मिलेर चाहिँ नहिँड्नु भनेको। एकताका त्यो लिथेको घर जग्गा सबै कप्लक्क खान लाएर भन्ने हल्ला बुइँ बुइँ गाउँभरि फैलेको थियो।
हो भन्थे सबैले, खै आफ्नो आँखाले देखेको छैन। जेसुकै होस् भो भाउजू, अर्काको कुरा नगरौँ।
अब नगरौँ भने पनि कुरा चलिहाल्छ। अब तिम्रो चाहिँ कुरा गरौँ न त। अहिले सानी आमाले कस्तो गर्छिन् त घरमा?
सानी आमा त्यो घरमा हुन्जेल र म जिउँदो हुन्जेलसम्म त्यो घरमा यस्तै हो भाउजू। अलिकति पनि घटबड हुनलाई त भाउजू कि सानी आमा मर्नै पर्छ कि मैले त्यो घर छोड्नै पर्छ।
अरू उपाय केही छैन त जेठी। अब अघि मैले मेरो बुढालाई तिम्रो आमालाई सम्झाइदिनु भनेर घरमा पठाएकी थिएँ, घरमा तालचा लगाएको थियो रे भनेर भन्दै हुनुहुन्थ्यो।
होस् भाउजू, भो मेरी आमालाई केही नभन्नुहोस्।
मेरो लागि आमाले केही पनि गर्नुहुन्न भाउजू।
अब के गर्ने त जेठी?
अब के गर्नु र भाउजू? अब पनि सानीमाले मलाई केही गरिन् भने सबै गाउँले उठाएर लिएर जाने हो, अनि तिनको आधी सम्पत्ति खप्लक्क लिएर आनन्दले म छुट्टै बसेर खान्छु तिनीसँग।
कसले फेरि दिला लाउन यो फाटेको जामा, कसले फेरि दिला लाउन यो फाटेको जामा। भाइलाई मात्रै माया गर्छिन् मेरी सानी आमा, भाइलाई मात्र माया गर्छिन् मेरी सानी आमा। घरको धन्दा ढिकी जातो मैले गर्नुपर्छ, घरको धन्दा ढिकी जातो मैले गर्नुपर्छ। तल्ला घरकी दिदी भन्छन् बहिनी तिमीले पढ्नुपर्छ, तिमीले पढ्नुपर्छ। भाइ सधैँ स्कुल जान्छ, म जान्छु गोठालो। भाइ सधैँ स्कुल जान्छ, म जान्छु गोठालो। कलम च्याप्ने कोमल हातमा कुटो र कोदालो, कलम च्याप्ने कोमल हातमा कुटो र कोदालो। झोला बोक्ने पिठ्युमा त भाइ बोक्नु पर्छ, झोला बोक्ने पिठ्युमा त भाइ बोक्नु पर्छ। तल्ला घरका काका भन्छन् नानु तिमीले पढ्नु पर्छ, तिमीले पढ्नु पर्छ। भन्छन् छोरी शिक्षित भए समाज शिक्षित हुन्छ। भन्छन् छोरी शिक्षित भए समाज शिक्षित हुन्छ। छैनन् आमा कापी कलम कसले किनिदिन्छ, छैनन् आमा कापी कलम कसले किनिदिन्छ। कहाँ खोजौँ बाल समान हुन्, फैलाउँछौ चेतना। छोरा छोरी समान हुन्, फैलाउँछौ चेतना। काट्दा रगत रातो बग्छ, उस्तै हो वेदना। काट्दा रगत रातो बग्छ, उस्तै हो वेदना। सक्षम बनी विकासका इँटा थप्नु पर्छ। सक्षम बनी विकासका इँटा थप्नु पर्छ। मेरा बाबा भनिदेऊ न, छोरी तिमीले